It's an AP1 presentation.
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
18 हप्ता पहिले सुरु भएको थियो देशैभरबाट नेपालको पहिलो एक्चुअल जेन्युइन डान्सिङ स्टार खोज्ने महायात्रा। देशभरबाट हजारौं प्रतिभावान डान्सरहरूबाट चुनिएका सुपर 18 डान्सरहरूको बेजोड इनोभेटिभ मुभ, स्किल र ट्यालेन्टको भण्डार खुल्यो त्यही दिनबाट। हजारौं नेपाली प्रतिभाहरूले अनलाइन अडिसन मार्फत आफ्नो परीक्षण गरे, तर सफल भए केवल 150 कन्टेस्टेन्टहरू, जसलाई बोलाइयो काठमाडौँ। यिनै कन्टेस्टेन्टहरूको भर्सेटाइलिटी र ट्यालेन्ट चेक गर्न लिइयो दोस्रो राउन्डको अडिसन, जुन फिजिकल अडिसन थियो। त्यसपछि क्रमिक रूपमा 150बाट टप 50 हुँदै सुपर 18 निर्धारण गरियो। ट्यालेन्टका साथै आपसी तालमेल र एडेप्टेसन स्किल समेत यही राउन्डमा जाँच गरिएकाले पनि यहाँसम्म पुग्नका लागि कडा मेहनत तथा परिश्रम गर्नु परेको थियो कन्टेस्टेन्टहरूलाई। कठिन परीक्षाहरू पार गर्दै सुपर 18मा पर्न सफल भए जनकपुरका सञ्जय लामा, सर्लाहीकी कविता नेपाली, रूपन्देहीका कृष्ण मिश्र, काठमाडौँकी सम्पन्नता बिन्दुकार, काठमाडौँकी सृष्टि महर्जन, खोटाङका सागर मगर, धरानकी रेशमा राई, बुटवलकी कविता नेउपाने, काभ्रेका सरोज मोक्तान, झापाका आतिश जैरो, सिन्धुलीकी मेनुका तामाङ, नेपालगञ्जका करण शाह, बुटवलकी प्रमिला सुनार, विराटनगरका रबिन भुजेल, तनहुकी प्रगति पुन, झापाका शुभम भुजेल, रूपन्देहीका मनिष नेपाली र गुल्मीकी प्रतिष्ठा पौडेल। त्यसैगरी स्ट्यान्ड बाई कन्टेस्टेन्टका रूपमा रहे काठमाडौँका मलिन तामाङ, धरानकी सरू पोखरेल। यिनै प्रतिस्पर्धीहरूभित्रबाट द्रुत गतिमा खोजी सुरु गरियो बुगी वुगीको डान्सिङ सुपरस्टारको। यिनै प्रतिस्पर्धीहरूको कला परीक्षण गर्ने जिम्मा पाए नेपालका डान्सिङ मेस्ट्रो दिलीप रायमाझी, अभिनेत्री प्रियंका कार्की र पछिल्लो समयका सफल एवं व्यस्त नृत्य निर्देशक कविराज गहतराजले। पहिलो र दोस्रो एपिसोड सुपर 18 प्रतिस्पर्धीको परिचय सहितको ग्रान्ड प्रिमियर रहेकाले खास प्रतिस्पर्धा त बाँकी नै थियो। तेस्रो एपिसोडबाट सुरु भएको खास प्रतिस्पर्धामा उनीहरूले युगल प्रस्तुति दिनुपर्ने तर मूल्याङ्कन व्यक्तिगत हुने भएकाले 4 प्रस्तुतिमा 8 प्रतियोगी मेनुका सम्पन्नता,
भन्दछन् सब जमाना, जमाना, जमाना खराब छ।
सृष्टि सञ्जय,
सँगै आउँछु हुरीमा नै हराउँछु।
सरोज रबिन,
टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ।
कविता आतिशले बु पर्फर्मेन्स पाएका थिए, तर परिचय सहितको ग्रान्ड प्रिमियरमै बु पर्फर्मेन्स भने रबिन भुजेल र मनिष नेपालीले पाएका थिए। त्यसपछि रेशमा, प्रगति, मनिष, कृष्ण, कविता न्यौपाने र प्रमिला परेका थिए बटम सिक्समा, जसमध्ये चौथो एपिसोडको प्रतिस्पर्धाबाट बाहिरिए कविता न्यौपाने।
कविता न्यौपाने।
र रेशमा। यही एपिसोडमा मनिष र प्रगतिले भने बु पर्फर्मेन्स पाउँदै सुपर 16मा आफ्नो स्थान सुरक्षित बनाएका थिए। पाँचौं एपिसोडमा 16 जना प्रतिस्पर्धीबीच युगल प्रस्तुति सहितको प्रतिस्पर्धा हुँदा नृत्य निर्देशक रेनेशा बान्तवा राईलाई अतिथि निर्णायकको रूपमा देख्न पाइयो। जुन प्रतिस्पर्धामा सागर कविता, सरोज प्रतिष्ठा, कृष्ण प्रमिला, मनिष सृष्टि,
म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी खाऊ। मुसा मारी खाऊ।
छोपिएको सत्य, छोपिएको अर्थ, लुकिएका आवाज, लुकिएको यथार्थ।
आतिश प्रगति,
साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सञ्जय सम्पन्नता,
को हो मेरो थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म।
मेनुका करण,
ढल्न देऊ तिम्रो न्यानो बदनमा, चुम्न देऊ चुम्न देऊ तिम्रो कोमल ओठमा, हाम्रो सोचलाई बन्द गरी स्पर्शको मिठो गल्ती गरौँ न गरौँ न गरौँ न गल्ती गरौँ न।
र रबिन शुभमले आफ्नो प्रस्तुति राखेका थिए।
सुन कथा एउटा गीत हार मेरो हो कि जीत, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी सानोमा।
जहाँ मनिष सृष्टि र रबिन शुभमको जोडीले पाएका थिए बु पर्फर्मेन्स। सृष्टि बनिन् पर्फर्मर अफ the day.
बु एकचोटि सबैले बु।
F7, 25 megapixel AI powered selfie. Capture the real you.
पाँचौं एपिसोडमा देखिएको प्रस्तुतिको आधारमा सञ्जय सम्पन्नता, प्रमिला करण, प्रतिष्ठा र कृष्ण बटम सिक्समा पर्दा प्रमिला र कृष्ण बटम सिक्समा दोस्रो पटक परेका थिए। जसमध्ये भएको छैटौं एपिसोडको प्रतिस्पर्धाबाट बाहिरिए कृष्ण र करण। बाँकीले सुपर 14मा आफ्नो स्थान सुरक्षित बनाएका थिए। यो एपिसोडमा अभिनेत्री केकी अधिकारीलाई अतिथि निर्णायकको रूपमा देख्न पाइयो।
Talented, the very beautiful, none other than Keki Adhikari.
जोबन कहिले धुलो माटो कहिले हिलो बाटो, चिचोली चिचोली, कहिले धेरै कहिले थोरै, कहिले यता कहिले उता, भारी उचाली उचाली, कहिले हर्न कहिले ब्रेक, कहिले स्लो कहिले रेस, चल्दैछ चल्दैछ कोहलपुर एक्सप्रेस।
सातौं एपिसोडमा 14 जना प्रतिस्पर्धी बीच भएको प्रतिस्पर्धामा कविता शुभम, मेनुका सागर,
कम्मरै पानी के साह्रो कसिलो, देखाको नानी मोहिकी पानी काला छ रसिलो।
सम्पन्नता मनिष,
भुन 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 गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ।
रबिन प्रमिला,
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, है कोही कोही कोहीले फाडिदिन सक्दैन।
चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
सृष्टि सञ्जय, आतिश प्रगति,
आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
सरोज प्रतिष्ठाको जोडीले आफ्नो जोरदार नृत्य कौशल प्रस्तुत गरेका थिए।
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर
तिमी हिँड्ने कोरेको सपनाले परेको।
जहाँ सरोज र प्रतिष्ठाको जोडीले पाएका थिए बु पर्फर्मेन्स। सरोज बने पर्फर्मर अफ the day. सातौं एपिसोडमा मनिष, सम्पन्नता, सृष्टि, सञ्जय, शुभम र मेनुका बटम सिक्समा पर्दा मनिष, सम्पन्नता र सञ्जय बटम सिक्समा दोस्रो पटक परेका थिए।
उहाँ हुनुहुन्छ
जसमध्ये भएको आठौं एपिसोडको प्रतिस्पर्धाबाट बाहिरिए मेनुका र सञ्जय।
सञ्जय लामा, मेनुका तामाङ।
बाँकीले सुपर 12मा आफ्नो स्थान सुरक्षित बनाएका थिए, जसमा सृष्टिले बु पर्फर्मेन्स पाउँदै आफ्नो यात्रा सुरक्षित राखिन्।
खैके लक्ष्य समात्न रहरको कथा हो, थोत्रो रित्तो एकाएक गुम्सिएको साझा
Performance.
झुम्कावाली रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली।
नवौं एपिसोडमा 12 जना प्रतिस्पर्धी बीच भएको प्रतिस्पर्धामा सागर शुभम, प्रमिला प्रतिष्ठा,
ए आमा, तिमी कता छौ? आऊ न, मलाई बचाउन। भुइँ तोडी आऊ, उडेर आऊ, अस्मिता मेरो जोगाउन।
मनिष प्रगति,
तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर।
सृष्टि सम्पन्नता,
तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा।
कविता आतिश र सरोज रबिनको जोडीले आफ्नो जोरदार नृत्य कौशल प्रस्तुत गरेका थिए। जहाँ प्रगति बनिन् पर्फर्मर अफ the day. नवौं एपिसोडमा देखिएको प्रस्तुतिको आधारमा प्रमिला, सागर, शुभम, कविता, आतिश र सम्पन्नता बटम सिक्समा पर्दा आतिश, सागर र कविता पहिलो पटक बटम सिक्समा परेका थिए भने शुभम दुई पटक, प्रमिला र सम्पन्नता तेस्रो पटक परेका थिए। जसमध्ये भएको 10औं एपिसोडको प्रतिस्पर्धाबाट बाहिरिए प्रमिला र सम्पन्नता, जसमा सागर र कविताले बु पर्फर्मेन्स पाउँदै आफ्नो यात्रा सुरक्षित राखे।
Alright, Sagar.
गरी नाचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
Alright, Kavita.
किन गर्छौ आनाकानी भइसक्यो बेला।
मेरो फिगर, मेरो फिगर कोका।
11औं एपिसोडमा 10 जना प्रतिस्पर्धी बीच भएको प्रतिस्पर्धामा प्रगति सरोज, शुभम सागर, कविता आतिश, सृष्टि मनिष,
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
रबिन प्रतिष्ठाको जोडीले प्रस्तुति राखेका थिए, जसमा रबिन भुजेल भए पर्फर्मर अफ the day. 12औं episode विशेष रह्यो किनकि मलिन तामाङ, सरू पोखरेल, सञ्जय र रेशमा वाइल्ड कार्ड मार्फत प्रवेश गरे। मनिष र आतिशमा आतिशले दोस्रो पटक, मनिषले चौथो पटक बटमको सामना गर्नुपर्दा आतिशले आफ्नो यात्रामा निरन्तरता पाए भने मलिन तामाङ यहीँबाट बु पर्फर्मेन्स पाउँदै यात्रामा प्रवेश गरे।
पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार, नकाबधारी दुई जिब्रे एक सा एक छन् यहाँ कलाकार खल्लास।
मलिनजी कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
यसपछि बुगी वुगीले प्राप्त गर्यो टप 10 प्रतिस्पर्धीहरू कविता नेपाली, सृष्टि महर्जन, सागर मगर, सरोज मोक्तान, आतिश जैरो, रबिन भुजेल, प्रगति पोन, शुभम भुजेल, प्रतिष्ठा पौडेल र मलिन तामाङ।
कुटु कुटु खान्छ कलेजो लाउन कलेजोको रोगै लाग्यो कि, वैद्यको मात्राले छुँदैन छुनी निको नहुने रोगै लाग्यो कि, तिम्रै रोगी तिमी नै ओखती दुबुन देऊ तिम्रै मायामा। कुटु कुटु खान्छ कलेजो लाउन कलेजोको रोगै लाग्यो कि।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँ।
बुगी वुगीले टप 10 फाइनलिस्ट पाइसकेपछिको यात्रामा जजमा मात्रै सीमित रहेको निर्णयको अधिकारको दायरा फराकिलो हुँदै दर्शकसम्म पनि पुग्यो। अर्थात् जज मार्किङ 50% र देश तथा विदेशमा रहेका दर्शकको भोट 50% मिलाएर प्रतिस्पर्धीको प्रस्तुतिको मूल्याङ्कन हुन थाल्यो। भोटिङ राउन्ड सुरु भएको पहिलो एपिसोडमा 10 जना प्रतिस्पर्धीहरू सबैले आफ्नो उत्कृष्ट प्रस्तुति दिने प्रयत्न गरे पनि बु पर्फर्मेन्स पाउने जम्मा 3 जना भए, सरोज, रबिन र कविता।
सानो समाउन नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको, मेची काली रगतमा मेरो सल्लल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको, म हुँ नेपाली मेड इन नेपाल।
यही एपिसोडमा पर्फर्मर अफ the day बनिन् कविता। एपिसोड 3 र यो 13 समेत गरी कविता दोस्रो पटक बनेकी थिइन् performer of the day.
रख गरे शान्ति वैभव देशमै फुल्छ, निदार हुन्छ चाडबाडमा टीका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना।
पर्फर्मर अफ the day हुनुहुन्छ कविता नेपाली।
चौधौं एपिसोडमा शुभम, कविता, सृष्टि, मलिन, प्रगति, आतिश, रबिन, सरोज र प्रतिष्ठा सागरले प्रस्तुति दिँदा 13औं एपिसोडको प्रस्तुतिको मूल्याङ्कनको आधारमा सागर, प्रगति र आतिश परेका थिए बटम 3मा, जस मध्येबाट आतिशको बुगी वुगी यात्रा टुङ्गिएको थियो।
मम ड्याड प्लिज नरुनु होला है, म एक दिन हजुरलाई प्राउड फिल गराउनेछु।
तल तल तल्क्यो जवानी, जवानीमा आँखा लायो नि।
बिसाउन मायाको भारी, बिसाउन मायाको भारी, किनिदिउला सिफनको साडी, किनिदिउला सिफनको साडी।
15औं एपिसोडमा बुगी वुगीका टप 9 प्रतिस्पर्धी बीच भएको प्रतिस्पर्धामा सृष्टि महर्जनले पाइन् बु पर्फर्मेन्स भने पर्फर्मर अफ the day पनि सृष्टि नै बनिन्।
यो कथा उनको हो जसलाई आफ्नो सौतेनी आमाले दिन रात दुःख दिन्छे, घरको काम गराउँछे, अन्याय अत्याचार गर्छे। एक दिन उसको घरमा एउटा सूचना आउँछ। त्यो सूचना राजाले आफ्नो छोरा राजकुमारको लागि राजकुमारी छान्न भोज बोलाएको हुन्छ।
धेरै पछि सृष्टि के हो भन्ने कुरो फेरि आज एउटा सृष्टिले प्रमाणित गरेको छ।
Performer of the day चाहिँ I think without a doubt Srishti.
16औं एपिसोडमा भएको विभिन्न जात जातिलाई प्रतिनिधि गर्ने, तिनको संस्कृति झल्काउने खालको प्रस्तुति अविस्मरणीय रह्यो। दर्शकबाट प्राप्त भोट तथा जज मार्क्सको आधारमा यही एपिसोडमा सरोज, शुभम र सागर परेका थिए बटम थ्रीमा, जसमध्येबाट शुभम भुजेलले यो मञ्चमा अन्तिम पटक आफ्नो प्रस्तुति राख्दै बाहिरिएका छन्।
र त्यो नाम रहेको छ शुभम भुजेल।
जति पनि दर्शकले मलाई अहिलेसम्म माया र ममता दिएर यहाँसम्म पुग्नमा मद्दत गर्नुभयो होइन, अनि specially my dad, sorry dad, I can make it.
लप्पन छप्पन जान्दिन म झुटो कुरो बोल्दिन, लप्पन छप्पन जान्दिन म झुटो कुरो बोल्दिन, पढ्या छैन है लै बरी लै लै बरी लै, पढ्या लेख्या छैन है लै बरी लै लै बरी लै।
एपिसोड 17को थिम त्यो दिन अन्तर्गत सबैले आफ्ना विगतलाई सम्झेका थिए। उनीहरूको विगत सम्झने शैलीलाई सबैले मनैदेखि रुचाएका थिए। टप 8 प्रतिस्पर्धी बीच भएको प्रतिस्पर्धामा बु पर्फर्मेन्स पाएका थिए प्रगति, कविता र सरोजले भने पर्फर्मर अफ the day बने सरोज मोक्तान। एपिसोड 7 र यो 17 समेत गरी सरोज दोस्रो पटक बनेका थिए performer of the day.
Performer of the day हुनुभएको छ सरोज मोक्तान।
दर्शकबाट प्राप्त भोट र जज मार्क्सको आधारमा 18औं एपिसोडमा सबै प्रतिस्पर्धीले एकसाथ प्रस्तुति दिँदा बुगी वुगीको मञ्चले अभिनेता श्रीकृष्ण श्रेष्ठलाई सम्झेको थियो,
सारा खुसी राखौँ सम्हालेर, आज यस्तो लाग्छ मिठो हाँसो हाँसौँ।
जहाँ अतिथि निर्णायकका रूपमा निम्त्याइएको थियो वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठलाई। बटम थ्रीमा परेका सागर, प्रतिष्ठा र मलिन मध्ये सागरले अन्तिम पटक आफ्नो प्रस्तुति राख्दै बुगी वुगीको यात्राबाट बाहिरिएका थिए।
बुगी उगीको मञ्चले मलाई कुन लेभलमा पारेको छ म सोच्न पनि सक्दिनँ त्यो चाहिँ। Thank you to AP1 HD and Boogie Woogie, and म एकदमै धेरै खुसी छु। म यत्रो टप 8सम्मको जर्नीमा हजुरहरूको अगाडि पर्फर्म गर्नु पाउँदा एकदम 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 खुसी लाग्छ। सरी जजेस, मम्मी ड्याडीलाई नि सरी भन्न चाहन्छु। म अझै मेहनत गर्नेछु, हजुरहरूको सपना पुरा गर्नेछु।
19औं एपिसोडमा आइपुग्दा टप 7 प्रतिस्पर्धीहरूलाई नवरस भित्रका विशेष एक रसमा आफ्नो प्रस्तुति दिनुपर्ने थियो। उनीहरूले साथ पाएका थिए वरिष्ठ कलाकार मिथिला शर्माको।
उनलाई सन्चै छ भनेर लेखी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्।
सबैको माया र हौसलामाझ आफ्नो प्रस्तुति राख्दै बु पर्फर्मेन्स पाएका थिए सृष्टि, प्रतिष्ठा र सरोजले भने पर्फर्मर अफ the day बनिन् सृष्टि महर्जन। एपिसोड 5, 15 र यो 19 समेत गरी सृष्टि तेस्रो पटक बनेकी थिइन् पर्फर्मर अफ the day.
तिमी छौ साथमा, मौसम रङ्गिन छ, लडे लडे सामु मलाई।
Wow wow wow.
Boogie Woogieको स्टेजमा this is the best performance that I have ever seen.
बुगी वुगीको स्टेजमा फेरि एकचोटि आगो लगाइदिनु भयो तपाईँले। पर्फर्मर अफ the day हुनुहुन्छ नो डाउट सृष्टि महर्जन।
त्यस्तै 20औं एपिसोड थियो राष्ट्रियता विशेष।
सबैले राष्ट्रियताको नाममा आफ्नो प्रस्तुति राखेका थिए, जहाँ उनीहरूको साथ दिएकी थिइन् लोकप्रिय अभिनेत्री दिया मास्केले।
माया छ कि तिमीलाई हेर्ने कति होलान्, मलाई हेर्ने कति, तिम्रो माया मसँग छ, मेरो माया छ कि।
दर्शकबाट प्राप्त भोट र जज मार्क्सको आधारमा 20औं एपिसोडमा सबै प्रतिस्पर्धीले प्रस्तुति दिँदा मलिन, प्रगति र प्रतिष्ठा परे बटम 3मा, जसमध्येबाट बाहिरिए मलिन, जो वाइल्ड कार्ड मार्फत यो मञ्च प्रवेश गरेका थिए।
मलिन तामाङ।
खबरदार, कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ सबैको बलात्कार। पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार। नकाबधारी दुई जिब्रे एक सा एक छन् यहाँ कलाकार।
21औं एपिसोडमा आइपुग्दा टप 6 प्रतिस्पर्धीहरूको प्रस्तुतिको मूल्याङ्कन गर्न अतिथि निर्णायकका रूपमा आउनुभएका वरिष्ठ नृत्य निर्देशक राजु शाहको पनि मन जित्दै रबिन भुजेलले बु पर्फर्मेन्स पाए भने उनै रबिन बने performer of the day.
Performer of the day to give this to Rabin Bhujel today.
Congratulations, Robin!
हाँस्ने दिन नआओस्, बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
22औं एपिसोडमा अतिथि निर्णायकको रूपमा आउनुभएकी अभिनेत्री सञ्चिता लुइटेलले सबैलाई थप हौसला प्रदान गर्नुभएको थियो भने त्यही हौसलाका साथ प्रस्तुत हुँदा टप 6 प्रतिस्पर्धीलाई साथ दिनको लागि आएका थिए शुभम, आतिश, सागर, मलिन, सम्पन्नता र सञ्जय। 21औं एपिसोडको आधारमा यही एपिसोडमा बटम 3मा परेका थिए सरोज, प्रतिष्ठा र सृष्टि, जसमध्ये बाहिरिन् प्रतिष्ठा पौडेल।
मैले आफूलाई के सिकाएँ भने यो प्लेटफर्ममा it's okay to fail sometimes, it's okay to give bad performance sometimes, but the thing is you have to come back with a better performance, you have to come back. That's the thing that matters most. अनि त्यही सिकेँ। So I'm going back with very good memories and I love you all. Thank you so much.
Wow.
यहीँबाट बुगी वुगीले पायो पञ्चरत्न सृष्टि, कविता, सरोज, प्रगति र रबिन। 23औं एपिसोड अर्थात् पञ्चरत्नको साथमा सेलिब्रिटीको हौसला।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन, चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
घामैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला। घामैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला। परिमाई हाँसी हाँसी यो मेरो ज्यानै दिदिउला। मन राजा तिमीलाई, मन राजा तिमीलाई। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
भरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई
नारीले हातो हातोले रातो पन पन घुमाकै हो, अर्को बोटैले काला कोटैले मोहनी लाकै हो, जादु चलाकै हो।
हे मोहनी लाकै हो, जादु चलाकै हो।
कति कुराहरू मनभित्रै रहे, कति कुराहरू आँखा गर्दैछन्। यो प्रेमको कुरा, यो मेरो माया, सबै तिम्रै लागि हो, तिम्रै लागि हो, तिम्रै लागि हो।
पञ्चरत्नलाई मिल्यो आँचल शर्मा, वर्षा राउत, स्वस्तिमा खड्का, विनय श्रेष्ठ र आयुष्मान देशराज जस्ता सेलिब्रिटीको साथ र अतिथि निर्णायकको रूपमा आइपुग्नुभयो सुनिल थापा। यो एपिसोडमा अलि ज्यादा रमाइलो यस कारण पनि भएको थियो कि सुनिल थापा मजाले खुलेका थिए।
होइन मामा, तिमीलाई बिहानदेखि मैले खोजेर यस्तो हिँडिसकेँ कि कहाँ यहाँ आएर बसिरहेको भनेको खै क्या खै क्या।
भान्जा बाबु,
आयु मारे कोला कोला कोला
120 मूर्खलाई तँ लगाइसके, तर तँलाई मैले लगाउन सकिनँ।
कसरी लाउने त बन्धारे मामा?
मलाई यो भान्जा मन परेन।
कोला कोला बिस्तारै कराउँदा हुँदैन, झन्डै अर्को लुगा फेर्नु परेको।
मलाई यो भान्जा मन परेन। ल,
आयु मरे म त, आखिर मामा कस्तो कस्तो हाँसी मर्छ कि क्या।
बु पर्फर्मेन्स पाएका थिए सरोज मोक्तान र प्रगति पुनले र पर्फर्मर अफ the day बनिन् प्रगति पुन। एपिसोड 9 र यो 23 समेत गरी प्रगति दोस्रो पटक बनेकी थिइन् performer of the day.
Pragati, I know that this is your best performance on the stage.
The best thing I could give is
Yes. Wow.
and good luck. The performer of the day is Pragati Pun.
24औं एपिसोडमा यो मञ्चमा केही यस्तो देख्न पाइयो जसले सबैलाई चकित तुल्याइदियो। नीलम ढुङ्गाना, सृष्टि केसी,
उडो उडो लाग्छ मलाई चरी बनी आकाशैमा, भुलो भुलो लाग्छ मलाई त्यो जुनको प्रकाशैमा।
रमेश खत्री जस्ता शारीरिक रूपमा कमजोर भए पनि कलात्मक रूपमा बलिया कलाकारहरूले उपस्थिति जनाए।
साँझ पर्यो फर्किनु छ घरै, धेरै नै उडिएछ अब त फर्किनु छ परै। डुब्न लाग्यो घाम हेर न।
जहाँ अतिथिका रूपमा हुनुहुन्थ्यो वरिष्ठ अभिनेता द्वय शिव श्रेष्ठ र सरोज खनाल। 90को दशकको झलक दिने सोही एपिसोडमा बटम थ्रीमा परेका थिए कविता, रबिन र सृष्टि, जसमध्ये मञ्चबाट बिदा भइन् सृष्टि महर्जन।
यहाँबाट जाँदैछु, यो फुल स्टप होइन, जसरी दिलीप सरले सधैँ भन्नुहुन्छ, this is not the full stop, यो कमा मात्रै हो। र यो पछि म फेरि डान्सलाई अभियसली कन्टिन्यू गर्छु नै, किनभने डान्समै छ मेरो करियर। Thank you सबैलाई, यो यस्तो राम्रो एक्सपिरियन्स, यस्तो राम्रो अचिभमेन्ट्स, यस्तो राम्रो नलेज, यस्तो राम्रो टेक्निक्सको लागि।
25औं एपिसोडमा नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्द, चलचित्र निर्देशक रेनाशा बान्तवा अतिथि जज रहेको एपिसोडमा कन्टेस्टेन्टहरूलाई आफ्नो कला देखाउन प्रशस्त स्थान थियो। बु पर्फर्मेन्स सबैले पाए, जसमध्येबाट रबिन भुजेल बने performer of the day. Episode 11, 21 र यो 25 समेत गरी रबिन तेस्रो पटक बनेका थिए पर्फर्मर अफ the day.
पलहरूमा सँगसँगै रहनुपर्छ, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, म त तिमीसँग नै।
हाम्रो रबिन भुजेल।
मिठो बोली मायाको बाबा बाबा बाई बाई, स्वर्गकी परी धरतीमा झरी, लुटुपुटु गर्दै यो मन चोरी, करके नजरले लट्टै बनाउँछ, मिठो बोलीले मक्कै गराउँछ, लै लै परी लै।
26औं एपिसोडमा अतिथि निर्णायकका रूपमा थिए अभिनेता रमेश उप्रेती, जहाँ अन्य दुई चर्चित डान्स समूह दिम्फेदी गाइज र क्रिस्टल क्लजले आफ्नो प्रस्तुति राख्दा बुगी वुगीका टप 4 कन्टेस्टेन्टलाई थप ऊर्जा मिलेको थियो।
तिमीलाई तिमीलाई हुन्छ हुँदैन, मेरो मायाले छुन्छ छुँदैन, तिमीलाई तिमीलाई हुन्छ हुँदैन, मेरो मायाले छुन्छ छुँदैन।
टप 4बाट टप 3 फाइनलिस्ट चयन गर्ने क्रममा प्रगति पुन, सरोज मोक्तान, कविता नेपाली र रबिन भुजेल मध्येबाट भोटको आधारमा लामो समय राम्रो प्रस्तुति र फरकपनका लागि आफ्नो नाम बनाएका प्रतिस्पर्धी रबिन भुजेल बाहिरिए।
कल्पना नै गर्न सक्दिनँ कि रबिन फिनालेमा छैन भनेर क्या।
मलाई आमाले चाहिँ के भनेको थियो भन्दाखेरि, जुन दिन त यो स्टेजमा फर्स्टचोटि चढिस् नि, त्यतिखेर नि यहाँ मलाई सबजना मतलब हुन्छ नि बाटोमा भेट्दाखेरि फोटो खिच्ने अरे, ए रबिनको तपाईँ आमा होइन भन्दै खिच्ने अरे। अनि आमाले मलाई भन्थ्यो क्या, बाबु तँ अब त्यहाँबाट आउट भइस् भने नि तेरो जित भइसकेको छ, तँ टेन्सन नलि, हाँसेर गएको थिइस् हाँसेर आइज भन्थ्यो क्या आमाले।
27औं एपिसोडमा टप 3 फाइनलिस्टहरूले आफ्नो प्रस्तुति बेजोड दिए। ग्रान्ड फिनाले नजिक पुग्दा तिनैजनाको प्रस्तुतिमा थप ऊर्जा थियो। ऊर्जा थप्नका लागि अतिथि निर्णायकका रूपमा आएका थिए अभिनेता आर्यन सिग्देल।
हेरो लाग्छ छुट्टिन्छौ कि डर लाग्छ।
टप 3 फाइनलिस्ट बनेकोमा सबैले बधाई तथा शुभकामना पनि पाए।
सर्वप्रथम त म हाम्रो फाइनलिस्ट तिनजनालाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फाइनलको लागि तपाईँहरू एकदमै राम्रोसँग तयारी हुनुहोला।
कोरियोग्राफरहरू प्रशान्त तामाङ, रोहिया महर्जन र नरेश वीर सिंहले पनि बुगी वुगीलाई एउटा राम्रो अवसरका रूपमा लिएको बताए।
मेरो लागि एउटा राम्रो अवसर मिलेको छ। यसको लागि एन्टायर बुगी बुगी टिमलाई म धन्यवाद दिन चाहन्छु।
Whatever we are now and they are now because of AP1 Television. Thank you so much.
बुगी बुगी नेपालमा आयो नि त होइन, त्यसमा म चाहिँ प्राउड छु किनभने म एउटा डिआइडीमा टप 10 आउट भएर आएको मान्छे यहाँ कोरियोग्राफी गरिरहेको छु।
तिरबिरी तिरबिरी चच्चरी, तिरबिरी तिरबिरी चच्चरी, तिरबिरी तिरबिरी चच्चरी, तिरबिरी तिरबिरी चच्चरी। भुनभुन भुनभुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। भुनभुन भुनभुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने रुमाल चिनो देऊ।
म बनाउने बाँकी छु, तिम्रै छेउमा आएकी छु। मगमगाउने बाँकी छु, तिम्रै छेउमा आएकी छु। मेरो माया छ भने औँठी चिनो देऊ।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
It's an AP1 presentation.